आफ्नो श्रीमानको अल्प आयु दीर्घायुको लागि सधैँ चाहिँ तपाईँको चाहिँ तिज व्रत बसी बसी गर्ने एउटा श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ काटकुट गरेर जलाएर ध्वस्त पारेर सिद्ध्याउँछु भनेर निमिट्या नै पार्न खोज्ने भनेपछि कस्तो श्रीमान, कस्तो डिआइजी होला यो देशमा?
होइन, उहाँ नागढुङ्गा पुगेपछि पक्रियो। पक्रेपछि अनि हामी चाहिँ पक्रियो भनेर त्यहाँ अब सञ्चारमा बिहानै समय
भन्छ 8 गतेको बिहानै हो है। यहाँले जानकारी कति बजीतिर पाउनुभयो गिरफ्तारीमा परेछन् भन्ने?
गिरफ्तारीमा पर्यो भन्ने कुरो त म पर्छ भन्ने कुरो त राति नै थाहा पाएँ। पर्यो भन्ने कुरो मैले 7:30 बजीतिर थाहा पाएँ। थाहा पाएपछि यो प्रहरीको उसमा सञ्चारमै आयो।
अब उहाँसँग 12 नम्बरको वडा अध्यक्ष, उहाँकै ओडामा यो घटना घटेको छ र जनताले न्याय पाउने भनौँ या कानुनी राज्यको संरक्षण गर्ने दायित्व अधिकांश हदसम्म अदालतको हो। तर अदालतबाटै एकजना अपराधी भनिएका व्यक्ति पुरै सजाय भुक्तान नगरिकन छुटे।
सजाय नै छुट्नु त यो
यहाँ त एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ, यो अवस्थालाई कसरी लिनु भएको छ?
मैले चाहिँ जब तक त्यतिखेर चाहिँ तपाईँको यहाँ चाहिँ मेरो घर उहाँ हो पारी निवार दिनुहुन्छ, त्यहाँबाट आउँदाखेरि चाहिँ यस्तो घटना घटिरहेको रहेछ रे भन्ने कुरा थाहा पायो।
तारुका
म यता आएर हेर्दाखेरि यहाँ चाहिँ हातको टुक्राहरू अथवा यहाँ चाहिँ खुट्टाहरूको टुक्राहरू पनि जलेको अवस्थामा देखेको थिएँ। त्यहाँबाट अनि म चाहिँ अब नखनी पुगेँ, नखनीबाट फर्केर गएँ।
के यहाँ अवशेष चाहिँ के के थियो जल्न बाँकी चाहिँ?
बाँकी यस्तै यो के के यो यहाँनिरको हड्डीहरू जस्तोहरू छ कि है, पोलेको त्यो जडेको हो कि के हो कि त्यो मोबिल हाले हो कि के हो, त्यो बाँकी थियो तपाईँको त बगिरहेको थियो केहीको चाहिँ।
प्रमाण सहित स्थलगत रूपमा तयार पारिएको विशेष भिडियो समेत समेटेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। लास जलाएर भाग्दै गर्दा स्थानीय जनताले रंगे हात पक्राउ गरी गीता ढकालको हत्यारालाई पालुङ प्रहरीको जिम्मा लगाउँदा समेत गिरफ्तार गर्न प्रहरीले आनाकानी गरेपछि आन्दोलित भएका प्रत्यक्षदर्शीहरूको संघर्षको घोषणाले अदालतका घुसिया न्यायाधीशहरूमाथि नै नैतिक प्रश्न तेर्सिएको छ। यस दृश्यमा देखिएका व्यक्तिहरूको भनाइ समेत सविस्तार प्रस्तुत गरेका छौँ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। महजोडीले विगतमा सञ्चालन गर्दै आइरहेको यस्तो व्यथिति र राष्ट्रघात विरुद्धका गतिविधिहरूलाई जनचेतनामूलक तवरले अझै अगाडि बढाउनु पर्ने आवश्यकता खड्किएको छ। यस पटक समेत देशमा देखिएको भ्रष्टाचारको भयावह गतिविधिलाई नियन्त्रण गर्न सक्रिय हुनुपर्ने मागलाई महजोडीले कसरी सम्बोधन गर्नेछ समयले देखाउला। भिडियोको अन्त्यसम्म हेरी प्रत्यक्षदर्शी जनताले सार्वजनिक गरिदिएका प्रमाणहरूका सम्बन्धमा प्रतिक्रिया दिनुहोला। अब प्रस्तुत छ विगतका भिडियोहरूको बाँकी अंश। आफ्नै श्रीमतीको हत्या गरिवरी प्रहरीकै गाडीमा हालेर बाइरोडको सडक किनारामा लगेर जलाएर फर्कँदै गरेको अवस्थामा पक्राउ परेका सशस्त्र प्रहरीका डीआईजी रञ्जन प्रसाद कोइरालालाई जिल्ला र उच्च अदालतले तोकेको जन्मकैदको फैसला उल्टाउँदै थुनामुक्त गर्न आदेश दिएका सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको घुसकाण्ड छरपष्ट हुने गरी बाहिरिएको छ। यति मात्र होइन, त्यस फैसला बापत लिएको भनिएको घुस रकम फिर्ता नगर्ने भनेर महाभियोग सिफारिस समिति समक्ष दिएको आक्रामक बयानले अर्को भयावह स्थितिको संकेत गरेको छ। प्रधान न्यायाधीश राणाले किन जघन्य अपराधमा सजाय पाएका रञ्जन प्रसाद कोइरालालाई जेलमुक्त गर्न आदेश दिए त? मृतक गीता ढकालका बुवाले दिएको जाहेरी र उक्त सरकारवादी मुद्दा उप भएको फैसला बदनियतपूर्ण रहेको प्रमाणित भए पनि उनले महाभियोग सिफारिस समिति समक्ष छाती फुलाएर अभिव्यक्ति दिएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले महाभियोग सिफारिस समिति समक्ष दिएको बयानको 7वटा मुद्दा महत्त्वपूर्ण छन्, सरसर्ती स्मरण गरौं। मुद्दा नम्बर 1, रञ्जन प्रसाद कोइरालाले अरू कसैलाई नभएर आफ्नै श्रीमती गीता ढकालको हत्या गरेकाले उनको सजाय कटौती गरिएको हो, किनभने यो अपराध पारिवारिक हो, यसकारण मलाई महाभियोग लगाउनु गलत छ। मुद्दा नम्बर 2, मृतक गीता ढकाल र हत्यारा रञ्जन प्रसाद कोइरालाका दुईवटा छोराहरूले आफ्नो आमाको हत्यामा संलग्न आफ्ना बुवा रञ्जन प्रसाद कोइरालालाई रिहाई गरिदिन आग्रह गरेकाले रिहाईको आदेश गरेको हुँ, यसकारण मलाई महाभियोग लगाउनु गलत छ। घुस खाएको प्रमाण आफै जुटाउनुहोस्, मेरो सम्पत्ति विवरण र नाता गोताको विवरण दिदिन। मुद्दा नम्बर 3, आफ्नै श्रीमानले गीता ढकालको हत्या गरेको भएबाट 20 र 25 वर्षका दुई छोराहरूको हेरचाह गर्न रञ्जन प्रसाद कोइरालालाई जेलबाट रिहाई गर्ने आदेश दिएको हुँ। प्रधान न्यायाधीशको अधिकार पनि हो, यसकारण मलाई महाभियोग लगाउनु गलत छ। मुद्दा नम्बर 4, विगतमा पनि अन्य मुद्दामा यसै गरी आन्तरिक सहमति गरेर अपराधीहरूलाई सजाय घटाउँदै आएकै थिए। विगतमा भने किन यस विषयमा प्रश्न उठाइएन? कुरा मिल्दासम्म चुपचाप बस्ने अनि अहिले आएर हंगामा गर्ने, यसकारण मलाई महाभियोग लगाउनु गलत छ।
मुद्दा नम्बर 5, हरेक मुद्दाको फैसला गरिँदा घुसको लेनदेन हुने काम नयाँ होइन। यसकारण यो घटना पनि पुरानै कामको पुनरावृत्ति मात्र हो। यसका लागि न्यायाधीशले मुद्दा फैसला गर्दा कानुन बाहेक आफ्नै चाहना अनुसार समेत काम गर्न पाउने व्यवस्था छ। आफूले चाहेको मुद्दामा आफ्नो पक्षलाई सजिलो हुने गरी फैसला गर्न पाउने कानुनी व्यवस्था छ। त्यसो भए किन कानुनमा यस्तो व्यवस्था गरियो? यसकारण मलाई महाभियोग लगाउनु गलत छ। मुद्दा नम्बर 6, सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको अपराधमा सजाय थपिने कानुनी व्यवस्था छ, तर तपाईले त उल्टै प्रोत्साहित गर्ने काम गर्नुभयो भन्ने प्रश्नमा उनले भनेका छन्, आफ्नो अधिकारको विषय भएकाले जवाफ दिन आवश्यक छैन। मुद्दा नम्बर 7, यस भ्रष्टाचार प्रकरणको अनुसन्धानका लागि तपाईले आफ्ना व्यक्तिगत विवरणहरू उपलब्ध गराउनुस् भन्ने प्रश्नमा उनले सिधै खारेज गरेका छन्। यति मात्र होइन, रञ्जन कोइरालाको हत्या प्रकरणमा अपराधीलाई उन्मुक्ति दिने गरी गरिएको यस घुस लेनदेनको प्रकरणका घटनामा खोजबिन गर्नका लागि आवश्यक सम्पत्ति विवरणदेखि इमेल आइडी समेत नदिएर संसदीय समितिलाई चोलेन्द्र शमशेर राणाले सिधै चुनौती दिएका छन्। आफूलाई बयान लिने नेता र पार्टीहरू समेत भ्रष्टाचारमा मुछिँदै आएकाले आफू जस्तै उनीहरू समेत भ्रष्ट रहेकाले जवाफ दिन आवश्यक नरहेको उनको भनाइको आशय थियो। त्यसो भए यस भ्रष्टाचार प्रकरणको विषयमा कसले छानबिन गर्ने र कसले यी उन्मत्त न्यायाधीशलाई महाभियोग लगाउन सक्ने भन्ने प्रश्न पनि उत्तिकै पेचिलो रूपमा तेर्सिएको छ। यस देशमा राष्ट्रघात र भ्रष्टाचार नगरेको सांसद र प्रशासक को नै होला जसले चोलेन्द्र शमशेर राणा जस्ता भ्रष्टलाई छाती फुलाएर बयान लिन सकोस् भन्ने प्रश्न पनि नागरिक समाजबाट उठ्ने गरेको छ। यद्यपि यी तमाम प्रश्नहरूको अझै पनि उपयुक्त जवाफ फेला पर्न सकेको छैन। यस घटनाको यथार्थ समेटिएको गुप्तचरको रिपोर्ट धारावाहिक रूपमा प्रसारण गर्दै जानेछौँ। हामी सँगै रहने प्रयास गर्नुहोला। रञ्जन प्रसाद कोइरालालाई पक्रिएर प्रहरीको जिम्मा लगाउने जनताको भनाई एकपटक सरसर्ती हेरौँ। प्रस्तुत छ तिनै जनताको बयान।
तपाईँले सबै जिम्मा टिस्टुङको जनतालाई दिनुहोस्, उहाँलाई छोड्न पाउनुहुन्न तपाईँले। यदि त्यहाँ पुगेर छोड्नु पर्ने अवस्था आइहाल्यो भने तुरुन्तै 15 मिनटभित्रमा टिस्टुङमा खबर गरे हुनु पर्यो। टिस्टुङको जनता त्यो मान्छेले घेर्न आउँछ, तपाईँले समाउनु पर्दैन, तपाईँ दोषी हुँदैन। मैले यसै भने उहाँलाई। त्यसो भनिसकेपछि ल त्यो कुरो तपाईँ ढुक्क लिनुहोस् मङ्गलजी, तपाईँ ढुक्क हुनुहोस्, त्यो मान्छेलाई के गर्नुपर्छ कसो गर्नुपर्छ म गराउँला भन्नुभयो उहाँले। त्यो भनिसकेपछि मैले उहाँलाई जिम्मा लगाएर पठाइदिएँ गाडी। अनि जसले गाडी लाउनु भएको छ कृष्ण ढकाल, उहाँलाई मैले प्रष्टै भने इन्सपेक्टर साहबले पक्कै पनि मलाई जानकारी दिनुहुन्न, मलाई थाहा छ उहाँभन्दा धेरै माथिल्लो तहको व्यक्ति हुनुहुन्छ, त्यस कारणले गर्दा त्यति माथिल्लो तहको व्यक्तिलाई हामीले यति यति गऱ्यौँ, जे जे गरे पनि यो मान्छे अपराधी हो या अपराधीमा संलग्न व्यक्ति हो भन्ने कुरा हामीलाई निर्गोल छ। त्यसले गर्दा तपाईँले यो चाहिँ उहाँले खबर गरे पनि नगरे पनि तपाईँले चाहिँ खबर गर्नु होला है प्लिज भनेर मैले पठाएँ। पठाइसकेपछि लगभग लगभग 9:15 बजे थियो होला, मैले फेरि चाहिँ फोन लगाएँ इन्सपेक्टर साहबलाई। फोन गर्दा इन्सपेक्टर साहबले के भन्नुभयो भन्दा, मङ्गलजी उहाँको विषयमा गहिरेर अध्ययन हुँदैछ, एकदम गहिरेर अध्ययन हुँदैछ, तपाईँ नआत्तिनु, तर उहाँ त धेरै माथिल्लो तहको हुनुहुँदो रहेछ, यसै भन्नुभयो उहाँले। त्यो भइसकेपछि अनि म फेरि एकछिन चुलाएर बसेँ। अनि फेरि मैले त्यसैमा फेरि प्रतिप्रश्न गरेँ इन्सपेक्टर साहबलाई, उहाँ कहाँ हुनुहुन्छ?
इन्सपेक्टरलाई।
उहाँले त्यहाँबाट गइसक्यो पनि भन्न सक्नु भएन, मसँगै छ पनि भन्न सक्नु भएन। मलाई शङ्का लाग्यो, फोन राखेँ। फोन राखेपछि मैले फेरि हवलदार साहबलाई फोन गर्न थालेँ। अनि हवलदार साहबले आउनु भएको थियो, उहाँलाई फोन गरेँ।
जुन हवलदार यहाँ आउनुभएको थियो।
उहाँले चाहिँ मलाई प्रष्टै भन्नुभयो, उहाँ अघि आउनुभयो, केही समयभन्दा बाहेक उहाँ बस्नु भएन, त्यसपछि उहाँले पठाइसक्नुभयो, तपाईँले जे जे भने पनि उहाँ यहाँ हुनुहुन्न, मैले भनेको हो, यसो यसो भनेको छ टिक्सुङबाट भनेको हो, उहाँले त्यो मान्नु भएन, यहाँबाट पठाइदिनु भयो भनेर। मैले भने नभन्नुहोस् है भन्नुभयो उहाँले, उहाँ पनि जोगिनु पऱ्यो नि भनिसकेपछि त्यो भइसकेपछि मैले अब त्यो मैले थाहा पाएपछि फेरि इन्सपेक्टरलाई फोन गरेँ, तपाईँले त्यो मान्छे छोडिसक्यो त्यहाँबाट, मलाई किन खबर नगरे? मैले यसै यसै भने राति नै, तपाईँले छोडिसक्दा मैले यत्रो भन्दा भन्दै जनताले समाएको मान्छे जनतालाई चाहिन्छ, जनताको घेरामा राख्नुपर्छ, तपाईँलाई त समाउने अधिकार छैन त्यो मान्छेलाई, हामी जनता हो नि, हामीले समाउँछौँ नि भन्दाखेरि तपाईँले किन छोड्नु भयो भनेर मैले प्रति प्रश्न प्रति क्वेसन गरिसकेपछि उहाँ चाहिँ एकदमै अभाग हुनुभयो।
बोल्न उहाँको भएन। अनि मैले कारण सोधे सोधे गरेँ।